यति नै ल्याएँ आज सामान चाहिँ। ब्रुम ब्रुम ब्रुम। धन्यवाद, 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 धन्यवाद। साह्रै मिठो छ कि गाइज त। Hello and namaste everybody, welcome back to my channel. How are you all guys? मैले चाहिँ हिजोको भ्लगमा हजुरहरूलाई मैले के के किनेँ भने हल गराउँछु भनेर भने जस्तो लाग्थ्यो भिडियोमा, भने कि भनिनँ, त्यही पनि भने रहेछु भने आज चाहिँ म देखाउँदैछु, भनेको रहेनछु भने पनि देखाउँछु। हामी चाहिँ धेरै त केही छैन खासै, एकदम भिड रहेछ के, अनि नयाँ नयाँ सामानहरू पनि आएको रहेछ। अनि मलाई चाहिएको चाहिएको सामानहरू चाहिँ ल्याएको छु। सुरुमा चाहिँ एउटा यस्तो प्यान्ट छ, यो चाहिँ मम्मीको लागि हो हैन। अनि एउटा बोतल, मेरो बोतल चाहिँ बहिनीले लगेर भाँचाइदिएको थियो अस्ति नै, त्यही भएर मैले अर्कोवाला येल्लोवाला बोतल ल्याएको छु एउटा। अनि बहिनीले टिफिन किन्यो। अनि मलाई चाहिँ एउटा यस्तो राम्रो खाले प्लेट चाहिएको थियो कि कहिलेकाहीँ डेकोरेसनहरू गर्नुहुन्छ नि त खाना राम्रो पकाएको बेलामा, त्यही भएर एउटा यो ल्याएँ। त्यसपछि त अरू सबै खानेकुराहरू छ, ब्रेड, हटडगको ब्रेडहरू, यो चाहिँ टुटी फ्रुटीवाला मिक्स फ्रुटवाला ब्रेड, ससेज, अनि यो के हो यसको नाम, स्पेसल क्यान्डी, लप्सीवाला candy, chocolate, vanilla extract. Finally पाएँ मैले। बनाना ब्रेड बनाउनै पाएको थिइनँ अस्ति नै। हाम्रो घर कति धेरै केराहरू कुहिन लगाएको थियो, अनि त्यतिखेर भेनिला एक्सट्र्याक्ट नपाएर मैले बनाना ब्रेड पनि बनाउन पाइनँ। अहिले चाहिँ फाइनली भाटभटेनीमा पाइयो। अनि अर्को छ, अर्को पनि त्यही लप्सीको माडा, अनि प्रिङ्गल्स, धुप, यही हो गाइज ल्याएको भनेको। यति लामो लाइन थियो, हजुरहरूले देख्नुभयो होला हिजोको भिडियोमा। म त आत्ते थिएँ कि अब एक्जिट गर्ने पनि ठ्याक्कै हाम्रै लाइनको साइडबाट परेको, यति ठेल्ले थियो, ए भगवान्, एकदम भिड थियो। आज त फर्स्ट डे भएर होला नि सबैजना आत्तिनु भयो रहेछ भाटभटेनीमा सपिङ गर्नको लागि। आजको भिड देखेर थाहा पाइयो। अनि त्यहाँबाट कस्तो राम्रो हिमाल देखेको कि गाइज, हिजो पानी परेको थियो नि त हामी जाने बेलामा होइन, अनि कस्तो हिमाल त ठ्याक्कै खुलेको कि। अनि फर्किँदाखेरि सनसेट पनि देखेको थियो, त्यहाँ थोरै छ, थोरै मैले चाहिँ एड गर्छु होला, गरेँ होला सायद, I don't know, मैले चाहिँ भिडियो एडिट गरेको छैन, त्यही भएर होला होला भन्न परिरहेको छ। त्यही हो गाइज, यति नै थियो। अब फेरि भोलि कन्टिन्यू गर्ने त होला नि यो भ्लगलाई होइन। त्यति नै है गाइज, मैले यति नै ल्याएँ आज सामान चाहिँ। सामान चाहिँ थोरै थियो, तर लाइनमा बस्दा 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 यति आत्तियौँ हामी त।
The next day.
Hello, this is the next day. फेरि पनि स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ हामी हाम्रो निर्वाण योग सेन्टरको सुट गर्दैछौँ। So I am wearing our Nirvana Yoga सेन्टरको सर्ट, अनि यही हो आउटफिट। अनि यसरी नै सुट गर्छु। अब बिहान त सुटहरू हल्का हल्का देखाउन पर्ला हजुरहरूलाई होइन, कसरी सुट गर्छौँ भनेर। This is the first time we are shooting like this. हाम्रो यो कन्सेप्ट चाहिँ अहिले भर्खरै नयाँ फर्स्ट टाइम गर्न लागेको हो। अरू बेलामा चाहिँ भोइस ओभर गरिन्थ्यो भने अहिले चाहिँ आफै नै बोलेर यसरी अगाडि भिडियो सुट गर्ने सोचिरहेको छौँ। Let's see what happens भनेर। Now let's go. शरीर अस्वस्थ, मन अस्वस्थ, मन अशान्त होइन, शरीर अस्वस्थ, मन शान्त, अशान्त, अशान्त, अशान्त। यस्तो लाग्दैन आफ्नै जीवनमा हराउँदै गएको जस्तो। अब समय आएको छ आफैलाई फेरि भेट्ने। आरोग्य साधना प्याकेज। वास्तविक स्वभाव चिन्नुहुन्छ, वास्तविक अनुभूति चिन्नुहुन्छ, वास्तविक स्वरूप चिन्नुहुन्छ। मा तपाईँ आफ्नो वास्तविक स्वरूप चिन्नुहुन्छ।
वास्तविक स्वरूप चिन्नुहुन्छ, चिन्नुहुन्छ, चिन्नुहुन्छ। What the heck? सही मार्गमा ल्याऊ। अस्तव्यस्त जिन्दगीलाई सही मार्गमा ल्याऊ। अस्तव्यस्त जीवनशैलीलाई सही मार्गमा ल्याऊ। हो, ल्याऊ, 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 ल्याऊ। अस्तव्यस्त जीवनशैलीलाई सही मार्गमा ल्याऊ। साँचो शान्ति र अनुभवलाई अनुभव गरौँ।
के रे?
अस्तव्यस्त जीवनशैलीलाई, अस्तव्यस्त जीवनशैलीलाई सही मार्गमा ल्याऊ। अस्तव्यस्त जीवनशैलीलाई सही मार्गमा ल्याऊ। ब्रुम, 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 ब्रुम। धन्यवाद, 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 धन्यवाद। हो, यही बेला हो है सबैजना स्कुटर, बाइक, गाडी, चटपटवाला दाजु अनि सबैजनालाई अहिले स्वागत छ। आजै आरोग्य साधना प्याकेजमा सहभागी हुनुहोस्। हेर न झिङ्गा। आजै आरोग्य साधना प्याकेजमा सहभागी हुनुहोस्। सम्पर्क नम्बर। ल, ल। सेल्मिसका स्कुलबाट आहा अनि म र बाबालाई त्यहाँ देखाएको होइन कि, अनि हामीले मम्मीले चाहिँ म र बाबा भाटभटेनी गयो भनेर प्र्याङ्क गर्नुहुन्छ, के भन्दो रहेछ त्यसको रियाक्सन।
के भयो? स्नेहा र बाबा खै? किन?
सामान किन्न।
के?
खै देखेको के हो?
अरे बापरे!
यसका?
म यता टाइममा उता बसेको देखेको थिएँ, तर यहाँ आउँदा फेरि बिर्सेँ कि।
अब के कुराले बिर्सेको? के कुराले बिर्सेको?
यहाँ स्नेहा छ भनेर बिर्सेको कि।
What?
My lunch time. आज हटडग छ, नो सस, केही पनि नाइ, जस्ट ब्रेड। खाए ल, फर्स्ट बाइट। तातो।
हाम्रो चाहिँ यहाँ एउटा फिस ग्रिल भइसकेको छ, पाकिसकेको छ। अब चाहिँ यो मैले मुकबाङ गर्ने हो। यो फिस चाहिँ मैले अहिले मुकबाङ गर्छु अनि मुकबाङ गरिसकेपछि अर्को फिस चाहिँ फेरि मैले पकाउँछु। मैले पनि सिक्न पर्यो, त्यही भएर। लुक्स यम। फेरि अर्को पनि पाक्न पाक्न लागिसकेछ यहाँ। यो चाहिँ र फिस छ, मलाई राखिदिनु भएको छ यहाँ बनाउनको लागि। सुरुमा चाहिँ यो र फिस भइहाल्यो। त्यसपछि चाहिँ यहाँ के के राख्नु भएको छ भने प्याज, गाजर, सिमी, लसुन, अदुवा, टमाटर,
लसुन, अदुवा, टमाटर, धनियाँ,
धनियाँ पनि छ, धनियाँको धुलो,
धनियाँको धुलो, मसलाको धुलो पिनेको है। त्यसपछि मिट मसला, अरू के छ यसमा?
त्यही हो, नुन बेसारहरू छ होला। यसको पेस्ट है यो चाहिँ, उस मसला भित्र फिलिङको लागि। अनि यो चाहिँ छुट्टै पेस्ट हो फेरि। के छ यहाँ भन्नु,
त्यसमा पनि सबै मिक्स हो, त्यही नै हो
सबै। अहिले मैले जे जे भने त्यही त्यही चाहिँ मिक्स छ। कडी पत्ता हो, यी कडी पत्ता पनि छ यहाँ।
मैले त्यो खिचेको छु क्या अघि नै, त्यही यो इन्ग्रिडियन्ट्सहरूको त सबै खिचेको छु।
ए मम्मीले खिचिसक्नु भएको छ अरे, अगाडि नै देखिसक्नु भयो होला, त्यसकै पेस्ट है यो। सुरुमा चाहिँ कागती है, रमा पनि कागती राख्नुपर्छ, फ्लेभर आउँछ अझै कागती राख्यो भने। पल्टौँ, अनि फेरि यता पनि सबैतिर पुग्ने गरी कागती राख्दैछु।
अहिले सक्दैछ भित्रपट्टि,
यहाँ भित्र पनि यसरी ओपन गरेर छैन के अरे, दिदी थोरै निचोरिदिएको मात्रै अलिअलि। ल नुन राख्दैछु थोरै, नुन लगाइदिएँ है मैले चाहिँ सबैतिर,
भित्र पनि
भित्र पनि।
यो जुन चिरेको छ नि त्यो भागमा पनि पेस्ट
अब पेस्टको पालो।
भित्र छिराइदियो, पुरै फिल गर्यो भित्र,
खाना चाहिँ मिठो हुन्छ, बनाउन पनि त्यस्तै मेहनत चाहिन्छ है गाइज।
भित्रपट्टि फिल गर त।
यहाँ
अलिअलि दल्नुपर्छ त्यहाँ पनि,
अलिअलि दलिदिएँ भित्र चाहिँ, यहाँ फिल त भइसक्यो यहाँ त। फेरि अर्को साइडमा पनि लगाइदिउँ मजाले।
चिरेको ठाउँमा फिल गर ओपन गरेर।
यसरी मजाले चिरेको ठाउँमा ओपन गर्दै मसला राख्दैछु। भयो।
ल
अब यो भेजिटेबल भित्र फिलिङ गरौँ।
खास धेरैले सब्जी राख्नुहुन्छ नि त, धनियाँहरू अनि अरू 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 सब्जीहरू राख्नुहुन्छ। मैले यो न्यू ट्राईको लागि के कस्तो हुन्छ भनेर।
यति धेरै त अट्दैन। ल राखिसकेँ भित्र पनि फिलिङ हेर्नु मजाले। अब केराको पातमा बेर्छु है म। पेपर, एल्युमिनियम फोइल ओछ्याउँदैछु मैले यहाँ। अब केराको पात सफा गरेर राखेको हो यहाँ। अब यसमाथि चाहिँ माछा राख्दैछु। यसरी प्लेस गरौँ अनि यसरी ढाकौँ।
ए हातले
यसरी मजाले ढाक्दैछु म। यहाँ सिकाउँदै हुनुहुन्छ है मम्मीले। भाँच्यो नि केही हुन्न।
बिस्तारै है, भाँच्न त भाँच्छ, च्यात्तिन भएन, बिचको भाग च्यात्तिनु भएन।
ल अबे भाँच्यो।
ल होइन होइन, यहाँ यो भाँचिएर केही भएन कि, त्यो साइड साइडको यस्तो च्यात्तिन भएन कि।
ओके। च्यात्तियो।
च्यात्तियो, उताको नच्यात्तियो।
उताको पनि च्यात्तियो। यता।
रस निस्किन्छ नि त यहाँबाट। त्यही भएर त्यस्तो।
ल।
अब यो माथि त्यो अर्को।
यो मजाले ऱ्याप गर्दैछु है यहाँ, नफुस्किने तरिकाले।
डबल गऱ्यौँ नि कि सिङ्गल हो?
सिङ्गल।
अब अर्को डबल डबल हान्नुपर्छ।
डबल? मजाले प्याक गर्दैछु है यहाँ, न जुस, फेरि जुस पोखिन्छ के यसरी गरेन भने, त्यही भएर। यो चाहिँ पाकिसक्यो, अब यो चाहिँ पकाउन राख्छु, यो चाहिँ निकालिदिन्छु है म। कताबाट राख्ने यसलाई?
त्यसरी नै राख्नु।
यसरी? यसरी प्लेस गरिदिने अब गाइसहरू। अनि पाक्छ बिस्तारै लो फ्लेममा, ए मिडियम फ्लेममा, मिडियम फ्लेममा पकाउँदैछौँ हामीले चाहिँ यसलाई। मिडियम फ्लेममा 45 टु 50 मिनटमा पाक्छ है गाइज हजुरहरूको माछा चाहिँ। अब चाहिँ यो पाकेकोलाई हामी ओपन गरौँ है त, पाकेको पाकेन हेरौँ कस्तो भयो भनेर हेरौँ है। मिठो बास्ना आएको त। ग्रिल चाहिँ यस्तै हुन्छ है, अलिअलि डाम्मिन्छ, कालो कालो देखिन्छ, तर भित्र चाहिँ मिठो हुन्छ। त्यही भएर no worries. Moment of truth. I, I, I. या, कस्तो मिठो बास्ना आएको है। हो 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 गाइस, कति राम्रो बास्ना, तातो तातो बाफ आएको है, देखाउनु त यसरी। अर्को पनि रेडी भइसकेको छ। फिस मैले अघि एउटा सिँगै खाएँ, अब चाहिँ दुईटा छ बाँकी, अब बाबा र मम्मीले खानुहुन्छ। अनि त्यही हो गाइज, हेर्दै गर्नु है भिडियो। हामीले चाहिँ 45 मिनट जति पकायौँ है, उल्टाइ पल्टाइ गरेर, अनि पाकेको छ। अहिले चाहिँ ग्यास पनि अफ गरेँ। ल हेरौँ यो पनि। म चाहिँ अनबक्सिङ गर्दैछु है, माछाको अनबक्सिङ।
Made in Bengastal.
माझीकुना भन्नु न।
होइन, यतै हो।
ल, ओपनिङ हुँदैछ यहाँ। केराको पात पनि पाकेछ, पाकेछ। बाहिरको फोइल पेपर तातो, भित्रको त केही नहुँदो रहेछ फेरि। ल हेर्नु त कति मिठो छ, साह्रै मिठो छ कि गाइज त, साह्रै मिठो। ल अन्त बाहिर राखौँ त। ड्याम, पाकिसकेको छ माछा चाहिँ, सफ्ट जुसी। हामीले चाहिँ माछा पकाएर पनि सक्यो, ग्रिल फिस बनाएर, एकदम होममेड लोकल स्टाइल होइन। अनि अहिले चाहिँ म यो स्पेसल क्यान्डी खाँदैछु, म्याङ्गोबाट बनेको। यो चाहिँ मेरो फेभरेट हो। After so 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 long, many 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 years खाँदैछु, कति भएको थियो नखाएको। एन्ड यो ग्रिल फिस खाएको चाहिँ मैले हिजो मुकबाङ हालेको छु, हजुरहरूले चाहिँ हेर्नुहोला। हेर्नुभएको छैन भने, हेर्नुभयो भने चाहिँ thank you so much. हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोला। That's it for today. हजुरहरूलाई कस्तो लाग्यो भिडियो आजको पनि? डेली भ्लग त होइन, 2-3 दिनको भ्लग एकैचोटि हालेको छु मिक्स गरेर। Thank you so much for watching. Like गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र आगामी दिनमा पनि अझै राम्रो राम्रो, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ, रमाइलो रमाइलो भिडियोहरू आउनेछ। त्यसको लागि चाहिँ सब्सक्राइब चाहिँ स्योर गर्नुहोला। And that's it. Thank you so much for watching till the end. See you in the next video. Bye bye. Love you all.